च्याप्टर 52 को 정보मा छ के फुदु सानप। यो के भनेको कोरियन अनि फुदु भनेको चाहिँ फुड भन्न खोजेको अनि सानप भनेको चाहिँ उद्योग भयो। र यसमा के भन्न खोज्यो, कोरियन खानाको उद्योगको बारेमा चाहिँ यो 정보 문화मा व्याख्या गरेको छ। र अब चाहिँ पहिलो प्याराग्राफतर्फै लागौँ। हाङ्गुक उम्सिके कोरियन खानाको थेहान बारेमा सेगेइ इने भनेको विश्वको चाहिँ ख्वान्सिमी चासो नोफाजिमेन्स वृद्धि हुँदै छोइगुन थुर भनेको हालसालै आएर हाङ्गुगे कोरियाको सिङफुम सानबुन खाद्यान्न उद्योग चाहिँ खुगे ठुलो गरी सङजाङ हागो इस्सुम्निदा वृद्धि भइरहेको छ अथवा गरिरहेको छ। खिम्ची कोरियन अचार, फुलखोगी गोरुको मासु, फिबिम्फाप मिक्स राइस, तकबोगी भनेको यो कोरियाको एक प्रकारको खाना हो, यसको बारेमा म अहुई लिएर आउँछु प्रश्न हुने गरी। ओइएदो है, ओइएदो भनेको बाहेक पनि। हाङ्गुगे कोरियाको रामेन भन्यो, रामेन कोरियन नुडल्स हो, कोरियन नुडल्स। त्यस्तै मान्दु मोमो, खिम सामुद्रिक लेउ, दुङ्गे आदिको। सुचुरी भनेको निर्यात चाहिँ कुजुनी निरन्तर, छुङ्गा हाम्य वृद्धि हुँदै के फुदु सानबी कोरियन खाना उद्योगले खुन भनेको ठुलो भयो अनि छुमोगुल फादगो सुम्निदा ध्यानाकर्षण अथवा ध्यान पाइरहेको छ भन्यो। यो छुमोगुल फात्ता भनेको चाहिँ ध्यान पाउनु अथवा आकर्षण पाउनु भन्ने हुन्छ। र यहाँ अब महत्त्वपूर्ण मिनिङहरू याद गर्नुहोस्। यहाँ बनेको छ अब उम्सिक थाहा छ तपाईँहरूलाई, यो ख्वान्सिम भनेको छ है, ख्वान्सिम भनेको चासो, अनि त्यस्तै छोइगुन भनेको चाहिँ हालै भन्न खोजेको भयो। अब त्यस्तै सिङफुम सानब भनेको खाद्यान्न उद्योग भयो, अनि यो खिम्ची भनेको कोरियन अचार, फुलखोगी गोरुको मासु, फिबिम्फाप भनेको मिक्स राइस, तकपोगी भनेको यसलाई अहिले तकपोकी नै भनेर सम्झनुहोस् है। अब त्यो बाहेक अरू मिनिङहरू त के छ भन्दा यो सुचुल आधा भन्यो भने चाहिँ निर्यात गर्नु भन्छ है, सुचुल आधा निर्यात गर्नुहुन्छ। अनि कुजुनी भनेको चाहिँ निरन्तर, अनि छुङ्गा हादा भनेको चाहिँ वृद्धि हुनुभयो, सानप उद्योग भइहाल्यो, खुन भनेको ठुलो, अनि अन्तिममा यो मिनिङ के छ, छुमोगुल फात्ता भनेको ध्यान पाउनु अथवा आकर्षण पाउनु भन्ने हुन्छ। र अब यसलाई म सर नेपालीमा भन्छु। कोरियन खानाको बारेमा विश्वको चासो वृद्धि हुँदै हालसालै आएर कोरियाको खाद्यान्न उद्योग चाहिँ ठुलो गरी वृद्धि भइरहेको छ अथवा गरिरहेको छ। कोरियन अचार, गोरुको मासु, मिक्स राइस, तकपोगी बाहेक पनि कोरियाको रामेन, मोमो अनि सामुद्रिक लेउ आदिको निर्यात चाहिँ निरन्तर रूपमा वृद्धि हुँदै कोरियन खाना उद्योगले ठुलो ध्यानाकर्षण पाइरहेको छ भने है। अब यसलाई एकपटक छोटो गरी म भन्छु। अब यो कोरियन खाना चाहिँ विश्वमा एकदम लोकप्रिय हुँदैछ। यसको बारेमा मान्छेहरूले चाहिँ सोध्ने, खोज्ने, बुझ्ने, चाखेर हेर्ने गर्दैछन्, जसको कारणले गर्दा चाहिँ के छ भन्दा अब कोरियाको अचार भयो अनि गोरुको मासु, मिक्स राइस, तकबोकी यो त निर्यात हुन्थ्यो नै। यो बाहेक पनि कोरियाको रामेन, जुन नेपालमा नि हाम्रो रामेन ह्यान्जे रामेन भनेर प्रचलित छ, त्यो चाउचाउ भयो, मोमो भयो अनि सामुद्रिक लेउहरू पनि निरन्तर वृद्धि हुँदै गर्दा चाहिँ अब त्यो ठुलो गरी वृद्धि पनि हुने भयो अनि ध्यानाकर्षण पनि पाउने भयो भनेर चाहिँ पहिलो प्याराग्राफमा व्याख्या गर्यो। र दोस्रो प्याराग्राफमा छ हाङ्गुके कोरियाको रामेनुन रामेन चाहिँ ह्यान्जी इने, ह्यान्जी भनेको स्थानीय हुन्छ अनि यो इन भनेको चाहिँ मानिस अथवा व्यक्ति भन्ने हुन्छ। ह्यान्जी इने भनेको चाहिँ स्थानीय मानिसको। इम्मासे, यो इप्मात भने अहिले मिनिङहरू म फेरि भन्छु है। इम्मासे मुखको स्वादमा मान्नु मिल्ने, थायाङहान भनेको विभिन्न, मातक्वा छोङन्युरो भनेको स्वाद र प्रकारको रूपमा, ग्लोबल इन्जिदोरुल विश्वव्यापीकरण अथवा विश्वव्यापी पहिचान पनि नोफिगो सुम्निदा उच्च भइरहेको छ। इछन इसी सानेनेनुन भनेको सन् 2024मा चाहिँ सुचुर्याकी निर्यात रकम 6 मुरो पहिलो पटक, सिबक थाल्लरुल भनेको 1 अर्ब डलर चाहिँ थोल्फा हासुम्निदा घटेको थियो। त्यस्तै यङह्वा भनेको छ चलचित्र, खिसेङजुङे भनेको खिसेङजुङ भनेको खिसेङछुङ है, खिसेङछुङ भनेको परजीवी अथवा प्यारासाइट भन्छन्। नावात्तन त्यो परजीवीमा आएको चाफागुरीगा भनेको चाफागुरी भनेको चाहिँ यो नुडल्सको नाम, चाफागुरी नुडल्सको साङफुमुरो सामानको रूपमा छुल्सी दैगिदो हायतको भनेको त्यो सामानको रूपमा बजारमा ल्याउने पनि गरेर भनेको है, यो याद गर्नुहोस्। छुल्सी दोइगिदो हातको भनेको चाहिँ बजारमा ल्याउने के ठ्याक्क निकाल्ने हुन्छ नि नयाँ प्रोडक्ट जस्तो के बजारमा ल्याउने पनि गरेर फुलथाक भनेको चाहिँ पिरो चिकन नुडल्स भनेको है, रामेन भनेको छ फुलथाक रामेन पिरो चिकन नुडल्सको सिरिज हुनुन भनेको सिरिज चाहिँ SNS भनेको छ। यो भनेको सोसल नेटवर्क सर्भिस भन्ने हुन्छ, सामाजिक सञ्जाल सेवा भन्छौँ नेपालमा। त्यो सामाजिक सञ्जाल सेवाको फुलथाक भनेको पिरो चिकन भयो। अनि फुलथाक च्यालेन्जी भनेको चाहिँ पिरो चिकनको च्यालेन्ज, ए भनेको छ को, ह्वाक्सान भनेको विस्तार है, विस्तार अथवा प्रचार, दुङ्गे आदिमा चाहिँ हिमिब भनेको बल लगाएर हेवै सिजाङ्गेस भनेको विश्व बजार के अरू बाह्य देशको विश्व बजारमा चाहिँ इप्चिरुल त्यो आफ्नो स्थानलाई चाहिँ के गरेको छ भन्दा खुदेसुम्निदा भनेको मजबुत बनाएको छ भनेर भने है। अब यहाँ पहिला मिनिङहरू हेरौँ एउटा दुईटा के छ। रामेन भनेको चाउचाउ भयो, अनि ह्यान्जी भनेपछि स्थानीय हुन्छ कि ह्यान्जी खियप भन्यो भने स्थानीय व्यवसाय हुन्छ, अनि ह्यान्जी इन भनेको चाहिँ स्थानीय मानिस भन्ने भयो है। अनि त्यस्तै यो इप प्लस मात छ नि, अब एकै ठाउँमा भन्दा फाच्छिममा बियप र अगाडि मियमा आयो भने चाहिँ त्यसको उच्चारण मम नै हुन्छ है दुइटै। इम्मात भनेको चाहिँ मुखको स्वाद भयो, अनि मात्ता भनेको मिल्नु, मान्नुन भनेको मिल्ने भयो, थायाङहान विभिन्न, मात भनेको स्वाद, छोङ्न्यु भनेको प्रकार भयो। अनि यो ग्लोबल इन्जी भनेको चाहिँ विश्वव्यापीकरण अथवा विश्वव्यापी पहिचान भनेको, नोप्ता भनेको उच्चाउनु, नोफिगो भनेको छ, नोफिगो सुम्निदा भन्यो। त्यस्तै सुछुर्यक भनेको निर्यात रकम है। निर्यात रकम भनेको कस्तो भने केही सामान अब कोरियाबाट विदेशतिर बेच्यो भने त्यो आउने पैसा चाहिँ निर्यात रकम हो के। त्यो चाहिँ के भन्यो यहाँ अब सिबक भनेको चाहिँ 1 अर्ब भनेको रहेछ है, यो याद गर्नु होला, सिबक भयो। अनि थाल्ल भनेको चाहिँ डलर भयो। अनि फिल्मको नाम चाहिँ यङवा चलचित्र भयो। खिसेङछुङ भनेको चाहिँ यो खिसेङछुङ भनेको यसको उच्चारण नेपालीमा भन्दा के हुन्छ, परजीवी, इङ्ग्लिसमा प्यारासाइट है, त्यो भयो। अनि साङफुम भनेको सामान भयो। अनि एसएनएसको फुल फर्म पनि जान्नुभयो होला, सोसल नेटवर्क सर्भिस भन्ने हुन्छ, सामाजिक सञ्जाल सेवा। अनि फुलताक भनेको चाहिँ पिरो चिकन है। अनि यो इङ्ग्लिस वर्डबाट आयो। च्यालेन्जी भनेको चाहिँ च्यालेन्ज भयो। त्यस्तै त्यसको चाहिँ ह्वाक्साङ भनेको छ नि, ह्वाक्साङ भनेको विस्तार अथवा प्रचार, के प्रचार प्रसार भन्छौँ नि, त्यो भयो है। अनि हिमिब भनेको छ, त्यो भनेको बल भयो। र खासै त्यस्तो अरू छैन। इप्ची भनेको स्थान हुन्छ र मिनिङहरू यस्तै छ। यसलाई म सर र नेपालीमा भन्छु। कोरियाको रामेन चाहिँ स्थानीय मानिसको मुखको स्वादमा मिल्ने विभिन्न स्वाद र प्रकारको रूपमा विश्वव्यापीकरण अथवा विश्वव्यापी पहिचान पनि उच्च भइरहेको छ। सन् 2024मा निर्यात रकम पहिलोपटक 1 अर्ब डलर कटेको थियो। चलचित्र खिसेङछुङ अथवा परजीवीमा आएको चाफागुरी नुडल्सको सामानको रूपमा बजारमा ल्याउने पनि गरेर पिरो चिकन नुडल्सको सिरिज चाहिँ सामाजिक सञ्जाल सेवाको पिरो चिकनको च्यालेन्जको विस्तार प्रचार आदिमा बल लगाएर विश्व स्थान बजारमा स्थानलाई मजबुत बनाएको थियो भन्यो। अब यसले भन्न खोजेको के भने अब कोरियामा चाहिँ स्थानीय मानिसको मुखको स्वाद मिल्ने गरी चाउचाउहरू बनाइदियो पहिलो कुरा होइन। अनि त्यो विभिन्न स्वाद र प्रकारको रूपमा चाहिँ स्थानीय स्वाद भयो। अनि विदेशमा के भन्यो, स्थानीय स्वाद कोरियामा यस्तो यस्तो स्वाद छ ल चाख्नुहोस् है एकपटक भन्ने जस्तो खालको भयो के। र त्यस्तै 2024मा चाहिँ के भएछ भन्दा यो रामेनको निर्यात रकम चाहिँ 1 अर्ब पुगेछ क्या, 1 अर्ब डलर पुगेछ। अब नेपालीमा त हिसाब गर्नुहोस् है आफै, 1 अर्ब डलर पुगेछ। त्यस्तै यो चलचित्र खिसुङछुङ भन्ने परजीवी भन्ने एउटा चलचित्र थियो, त्यसमा चाहिँ यसको चाहिँ यो चाफागुरी भन्ने चाउचाउको चाहिँ त्यो विज्ञापन देखाइएको थियो भन्न सकियो। अनि त्यसलाई चाहिँ बजारमा ल्याउने गरेर अब त्यही नुडल्सको सामानको रूपमा बजारमा ल्याउने गरेर चाहिँ विभिन्न सामाजिक सञ्जालहरूमा पिरो चिकन है, पिरो चिकनको च्यालेन्ज भनेर चाहिँ सामाजिक सञ्जालमा त्यसलाई त्यसरी ट्रेन्डिङमा ल्याइयो र त्यसको कारणले गर्दा पनि विश्व बजारमा चाहिँ यसको स्थानलाई मजबुत बनाएको छ भनेर चाहिँ यो दोस्रो प्याराग्राफले व्याख्या गर्यो। र अब हामी चाहिँ तेस्रो प्याराग्राफतर्फ लागौँ। हानफ्यन अर्कोतर्फ हाङ्गुके खिम्दो कोरियाको सामुद्रिक लेउ अथवा सामुद्रिक घाँसले पनि सेगे इने विश्वको साराङुल मायालाई फातको इसुम्निदा प्राप्त गरिरहेको छ। यी छन् इसी साम्न्यानेनुन भनेको सन् 2023मा सुचुर्यकी भनेको निर्यात रकम चाहिँ इल्जो 1 अर्ब वनुल भनेको वन भनेको त कोरियन रकम भयो नि, कोरियन उन नम कटेर थानिल भनेको एकल सुसान सिङफुमुरोनुन भनेको सामुद्रिक उत्पादन खाद्यान्नको रूपमा भनेको है। यो अहिले मिनिङ भन्छु। यक्ते भनेको इतिहासकै छोइदे अधिकतम, सङ्ग्वारुल भनेको उपलब्धि चाहिँ खदसुम्निदा हासिल गरेको थियो। हाङ्गुगे कोरियाको खिमुन भनेको सामुद्रिक लेउ अथवा घाँस चाहिँ याल्को भन्यो है, पातलो र फासा खायो भनेको फासा खादा भनेको कुरुम कुरुम हुनु, झुरुम झुरुम हुनु भन्ने हुन्छ। फासा खायो कुरुम कुरुम अथवा झुरुम झुरुम भएर सिक्कामी भनेको खानाको अवस्था भनेको है, सरी फासिक खायो चाहिँ सिक्कामी छौम्य खानाको अवस्था राम्रो हुन्छ र अथवा राम्रो भई भन्न खोजेको। खनगाङ सिगुरो भनेको स्वास्थ्य खाने, स्वस्थ खाना के, स्वास्थ्यको लागि राम्रो खाना, स्वस्थ खानाको रूपमा इन्सिक दैगो इसुम्निदा पहिचान भइरहेको छ। छोइगुनेनुन हालसालै चाहिँ मिगुक अमेरिका, छुङ्गुक चाइना, इल्बोन जापान, ओइएदो भनेको बाहेक पनि छुङदोङ मध्यपूर्वी, नाम्मी भनेको चाहिँ दक्षिण अमेरिका भनेको है, मध्यपूर्वी र दक्षिण अमेरिका दुङरोदो आदितिर पनि सुचुल दैगो इसुम्निदा निर्यात भइरहेको छ भनेर भन्यो। अब मिनिङ हानफाइन भनेको अर्कोपट्टि भयो। अनि खिम भनेको सामुद्रिक घाँस अथवा लेउ, साराङ भनेको माया भयो, सुचुल एक, सुचुल भनेको निर्यात, सुचुल आधा भनेको निर्यात गर्नु, सुचुल एक भनेको निर्यात रकम भयो। अनि छो भन्यो भने चाहिँ के हुँदो रहेछ, अर्ब भन्ने हुन्छ, वन भनेको कोरियन पैसाको भइहाल्यो। अनि सुसान सिङफुम भनेको चाहिँ कस्तो भने सामुद्रिक उत्पादन खाद्यान्न के, समुद्रमा उत्पादन भएको खाद्यान्न भन्न खोजेको। अनि यक्ते भनेको इतिहासकै भन्ने हुन्छ। अनि छोइदे भनेको अधिकतम थाहा नै छ तपाईँहरूलाई। अनि अब अरू त के छ र, हाङ्गुगे खिमुन भन्यो त्यो पनि भयो। अनि फाँसीका आयो त्यो ठिक छ, त्यसलाई त गर्नुहुन्छ। खनगाङसिक भन्यो भने चाहिँ स्वस्थ खाना के, स्वस्थवर्धक खाना भन्ने हुन्छ। छोइगुन हालै भयो। मेगुक चुङ्गुक इल्बोन थाहा छ तपाईँहरूलाई। र यहाँ मिनिङहरू त्यस्तो छैन। सुचुल दैदा भनेको चाहिँ अब निर्यात हुनु अघि पनि भने, सुचुल हादा भनेको निर्यात गर्नु, दैदा हुनु है। र यो के भनेको छ, अर्कोतर्फ कोरियाको सामुद्रिक घाँसले पनि विश्वको मायालाई प्राप्त गरिरहेको छ। सन् 2023मा चाहिँ निर्यात रकम 1 अर्ब कोरियन ओन कटेर एकल सामुद्रिक उत्पादन खाद्यान्नको रूपमा इतिहासकै अधिकतम उपलब्धि हासिल गरेको थियो। कोरियाको सामुद्रिक लेउ अथवा घाँस चाहिँ पातलो र कुरुम कुरुम भएर है खानाको अवस्था राम्रो हुन्छ र स्वस्थ खानाको रूपमा पहिचान भइरहेको छ। हालसालै अमेरिका, चाइना, जापान बाहेक पनि मध्यपूर्वी दक्षिण अमेरिकातिर पनि निर्यात भइरहेको छ भनेर भन्यो। अब मिनिङहरू मैले भनिदिएँ, त्यति गाह्रो छैन, यो राम्रोसँग सक्नुहुन्छ। र अब चाहिँ अर्को प्याराग्राफ है, अर्को प्याराग्राफ जुन चाहिँ आजको हाम्रो छङ्बोको अन्तिम प्याराग्राफ हो र यो तर्फ लागौँ। हाङ्गुगे कोरियाको रेथरुथु भनेको रेडिमेड अथवा प्याकेजिङ भनेको है, रेथरुथु अथवा रेटोट भन्छ इङ्ग्लिसमा चाहिँ। रेथरुथु सिङफुम भनेको रेडिमेड खाना अथवा प्याकेजिङ खानाले दो भनेको छ पनि खुन ख्वान्सिमुल ठुलो चासो फातको सुम्निदा पाइरहेको छ। रेथरुथु सिङफुमुन प्याकेजिङ खाना चाहिँ मिरी भनेको पहिले, छोरीदोइन भनेको पहिले नै पकाइएको उम्सिगुल खानालाई ओरे फोग्वान हालसुइदोरोक खानालाई लामो समयसम्म भण्डार गर्न सकिने गरी मानधुन बनाइएको। गसिन्दे भनेको कुरा भएकाले भनेको है, कुरा भएकाले मेदबुन छङ्दोमान भनेको केही मिनेट जति मात्रै थौमेन ततायो भने खुम्बाङ तुरुन्तै मगुल्सु इस खान सकिने भएर छोरी सिगानुल पकाउने समयलाई छर्याक हागे हे छुम्निदा भनेको त्यो पकाउने समयले चाहिँ बचत हुने गरी गराइदिन्छ भनेर भन्यो। हाङ्गुगे कोरियाको रेथरुथु सिङफुमुन भनेको कोरियाको प्याकेजिङ खाना चाहिँ सामगेथाङ है, सामगेथाङ यो खानाको अहुई आउँछ है, नातिनुहोस् सामगेथाङ, त्यस्तै खाल्बिथाङ। अनि अर्को चिगेदुङ भनेको छ झोल आदि। छोङन्युगा मेउ भनेको प्रकार ज्यादै अथवा छोङनुगा मेउ थायाङ हागो भनेको विविध भएर के प्रकार चाहिँ विभिन्न प्रकारका भएर छन् र भन्न पनि सकियो भएर हाङ्गु कुमसिकुल कोरियन खानालाई चाहिँ खानफेन हागे सहज गरी त्यसको चाहिँ मातफुल्सु इद्दानुन भनेको हेर्नुहोस् है। मातपुल भनेको चाहिँ के, मातपोल भनेको चाहिँ के हो भन्दाखेरि स्वादलाई हेर्न सक्नु भन्दा पनि मातफल आधा भन्यो भने चाहिँ स्वादको अनुभव गर्नु भन्ने हुन्छ कि। मातफल भनेको चाहिँ के हो भन्दा स्वादको अनुभव है, स्वादको अनुभव गर्न अथवा स्वाद चाख्न सकिने मातफोल्सु इत्तानुन भनेको छ नि स्वाद लिन सकिने। छम भनेको पोइन्ट अथवा कुरा भन्न खोज्छ, छम भनेको त पोइन्ट नै हो, कुरा चाहिँ त्यो कुराको तेमुने त्यो कुरा अथवा पोइन्टको कारणले गर्दा चाहिँ छमजम क्रमशः इन्गिगा नोफाजीको इस्सुम्निदा लोकप्रियता चाहिँ बढिरहेको छ भनेर भन्यो। र यसलाई सर नेपालीमा भन्छु पहिला, अनि मैले मिनिङ भन्छु है। माथि चाहिँ मिनिङ भनेर नेपालीमा भने, यो त्यसो भन्दा नेपालीमा तपाईँहरूलाई भनेर मिनिङ भन्दा सजिलो हुँदो रहेछ। कोरियाको रेडिमेड प्याकेजिङ खानाले पनि ठुलो चासो पाइरहेको छ। प्याकेजिङ खाना चाहिँ पहिले नै पकाइएको खानालाई लामो समयसम्म भण्डार गर्न सकिने गरी बनाइएको कुरा भएकाले केही मिनट जति मात्रै ततायो भने तुरुन्तै खान सकिने भएर पकाउने समयलाई बचत हुने गरी गराइदिन्छ। कोरियाको प्याकेजिङ खाना चाहिँ सामगेथाङ, खालबिथाङ, झोल आदि प्रकार ज्यादै है विभिन्न प्रकारका छन्, विविध छन् भन्न खोजेको है, विविध छन् र कोरियन खानालाई सहज गरी स्वाद चाख्न सकिने पोइन्ट अथवा कुराको कारणले पनि क्रमशः लोकप्रिय। तपाईँले खानै परेन के कोरियामा चाहिँ, पहिला चाखेर स्वाद कस्तो लाग्छ अनि बल्ल खान पाइयो। र के भनेको भयो भन्दा अब यो रेडिमेड अथवा प्याकेजिङ खानाहरू खाफ रामेन भन्छ नि, कपमा भएको रामेन भयो, जस्तै अब सामगेथाङ, खालबिथाङ, झोलहरू पनि प्याकेजिङमा आउँछ के, पहिले नै पकाइएको भयो अनि त्यसलाई चाहिँ केही समय यसो तताएर चाहिँ खान सकिने भयो होइन। फास्ट फुड हतारमा भएको बेला खान सकियो, ट्रेकिङमा जाँदा खान सकियो, त्यस्तो बेलामा चाहिँ यसले सहयोग गर्ने भयो। त्यसले गर्दा पहिल्यै रेडिमेड हुन्छ अनि यसो पकाएर खाएपछि त समयको बचत भयो होइन। अनि अब पाइने खानाहरू त अघि नै भने सामगेथाङ, खालबिथाङ, झोल आदि प्रकारका विविध छन् के, धेरै कुराहरू छन् त्यसरी खान सकिने। अनि कोरियन खानालाई चाहिँ सहज गरी स्वाद चाख्न सकिने के, खानाको लागि कम्पलसरी भएन, चाखेर अनि पनि खान सकिने भएकाले चाहिँ यसको लोकप्रियता बढिरहेको छ भनेर भन्यो। रेथोरुथु भनेको रेडिमेड भयो, सिङफुम भनेको खाना, अनि ख्वानसिम यो दुई तिन पटक आइसक्यो चासो, फात्ता पाउनु, फातको सुम्निदा पाइरहेको छ। अनि त्यस्तै गएर छोरी दैदा भनेको पकाउनु भन्ने हुन्छ। अनि फोगवान हादा भनेको भण्डारण गर्नुभयो क्यारे। अनि म्यादबुन भनेपछि केही मिनट भन्न खोज्यो। छङ्दो भनेको जति, थौमेय भने थौदा, थेउदा भनेको चाहिँ सेकाउनु, उमाल्नु, तताउनु भन्ने हुन्छ। खुम्बाङ भनेको तुरुन्तै भयो। अनि सिगान यो छर्याक हादा भनेको बचत गर्नु, जोगाउनु हुन्छ है। यसको अब फिस्सा धानमाल सोध्नुहुन्छ भने आक्किदा भन्ने मिनिङ पनि हुन्छ है, जोगाउनु, बचत गर्नु के। छर्याक हादा र आक्किदा भनेको बचाउनु, जोगाउनु हुन्छ। अरू त अब त्यस्तो के छ र साङ्गेथाङ अनि खालबेथाङको बारेमा चाहिँ म अहुई लिएर आउँछु, त्यो हेर्नु होला। छोङ्न्यु भनेको प्रकार भयो, मेउ ज्यादै, थायाङ हादा भनेको ज्यादै हुनु, ए सरी थायाङ हादा विभिन्न हुनु, अनि खानफ्यान भन्यो भने सहज हुनु भन्ने हुन्छ है। अनि यो मातपोल भनेको चाहिँ कस्तो भने स्वाद चाख्नु के है, स्वाद अनुभव गर्न सकिन्छ भन्ने भयो। अनि छमछम भनेको क्रमशः र इन्गिगा दैदा अथवा इन्गिगा नोप्फिदा भने इन्गी भनेको लोकप्रियता भन्ने हुन्छ, नोप्ता भनेपछि उच्च हुनुभयो। र बल्ल है अन्त्य गर्छु। यो सँगसँगै आजको लागि यो भिडियोलाई अन्त्य गर्न चाहेँ। यदि यस्तै अन्य टपिक वाइज 정보/문화 अनि टपिक वाइज मिनिङको भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला।